साथीहरू, के तपाईहरुको पनि मोबाइल चार्ज हुन धेरै समय लाग्छ? के तपाईहरु पनि म जस्तै बिहान हतारमा मोबाइल चार्ज राख्नुहुन्छ तर जम्मा 10% मात्र भएको हुन्छ? यदि त्यस्तो हो भने आज म तपाईलाई बताउने छु मोबाइल चार्ज गर्ने केही तरिकाहरू जसले तपाईको मोबाइल एकैछिनमा एकदम फास्ट चार्ज गर्न सक्नुहुन्छ है त। पहिलो तरिका छ, तपाईले मोबाइल चार्ज गर्दा जहिले पनि फ्लाइट मोड अन गर्नुहोला। यसले गर्दा के हुन्छ भने तपाईको मोबाइलको नेटवर्क अफ हुन्छ, जसले गर्दा नोटिफिकेसनहरू बन्द हुन्छ अनि मोबाइल चार्ज अलिक छिटो हुन सक्छ। अब तपाईले मोबाइल स्विच अफ गरेर पनि चार्ज गर्न सक्नुहुन्छ, जसले गर्दा झनै तपाईको चार्ज एकदम छिटो अथवा दोब्बर नै हुन्छ मोबाइल अफ गरेर चार्ज गर्नुभयो भने त। त्यसपछि तपाई ब्याकग्राउन्ड एप्सहरू क्लोज गर्नुहोला। जति पनि ब्याकग्राउन्ड एप्सहरू चलिरहेका हुन्छन् त्यसले गर्दा पनि मोबाइल चार्ज एकदम ढिलो हुन्छ। तपाईले ब्याकग्राउन्ड एप्सहरू क्लोज गर्नुभयो भने तपाईको मोबाइल चार्ज दोब्बर नै हुन्छ, एकदम छिटो हुन्छ। मोबाइललाई अलिकति चिसो ठाउँमा चार्जमा राख्नु होला है त। अब किनभने मोबाइल अलि तातिएको छ भने, एकदम तातिएको छ, तपाईले झनै तातो ठाउँमा मोबाइल चार्ज गर्न राखिदिनु भयो भने अलिकति ढिलो चार्ज हुन्छ यो पनि हो। त्यसैले तपाई अलिकति चिसो ठाउँमा चार्ज राखिदिनु होला। त्यसपछि तपाईले चाहिँ सस्तो चार्जर नलिनु होला है त। सस्तो चार्जरले तपाईको ब्याट्री बिग्रिन्छ है, मोबाइलमा खराबी आउँछ। त्यसैले गर्दा एकपटक किन्ने हो, अलि लामो समय पनि टिक्छ। अलि ओरिजिनल चार्जर चाहिँ युज गर्नु होला। यसले गर्दा तपाईको मोबाइल चाहिँ एकदम छिटो चार्ज गर्न सक्नुहुन्छ। यो तरिकाहरू चाहिँ अपनाउन सक्नुहुन्छ है त तपाईहरुले। मैले पनि अब काममा जानुपर्ने, मोबाइल चार्ज एकदमै ढिलो हुन्थ्यो, यो तरिकाहरू अपनाएँ मैले पनि। मोबाइलमा चाहिँ ब्याकग्राउन्ड एप्सहरू चलेका हुन्थे, तिनी ब्याकग्राउन्ड एप्सहरू अफ गरिदिने अनि मोबाइल अफ गरेर चार्ज गर्ने, अथवा अफ नगरे पनि फ्लाइट मोडमा राखेर चाहिँ मोबाइल चार्ज गर्थे। यसले गर्दा एकदमै छिटो चार्ज हुन्थ्यो र एकदमै छिटो चार्ज हुन्थ्यो। यही कुरा तपाईहरुलाई सेयर गरेको, तपाईहरुले पनि यो तरिका अपनाउन सक्नुहुन्छ है त। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ।